ओहो, ठुलो काम यो, सबभन्दा ठुलो, जिन्दगीमा सबभन्दा ठुलो काम यही होला होइन? 2 घन्टा लाएर 40 रुपियाँको काम गरी ल, 40 रुपियाँ बचाइ।
2 घन्टै होस् कि 5 घन्टै होस्, यो बनाएको मलाई ठुलो गर्व लागिरहेको छ।
आमा, संसारमा सबभन्दा ठुलो, अहिलेसम्म सबभन्दा ठुलो काम गरे यही हो र?
यही त हो नि, कसैले नसिकाइकन आफैले डिजाइन निकालेर गर्नु नै सबैभन्दा ठुलो काम हो मेरो लागि।
के को नसिकाउनु, यो त फेसबुकतिर यसो टिकटकतिर हेरेर बनायो होला है।
जे गरी बनाए पनि बनाएँ नि त। ल तपाईँ बनाएर गरौँ न त। मैले 2 घन्टामा बनाएँ, तपाईँ 7 घन्टामा पनि सक्दैन यो।
ए, यस्तो टिकटक हेरेर यसो गर्ने यसो गर्ने, यताबाट यता सिलाउने त जसले नै सकिहाल्छ नि यो।
मैले टिकटक हेरेर देख्नुभएछ त, यहाँ आनन्दले बनाइ नै रहेको छु। मैले टिकटक हेरेको छैन।
यो 4 घन्टाको काम 40 रुपियाँ कमाइ, कति राम्रो। ल।
वा कस्तो राम्रो साथीहरू। अब म काठमाडौँमा घरै बनाउँछु होला यो बनाएर जस्तो लागिरहेको छ मलाई। 2 बजीदेखि बनाएको, 2 जोडी बनाएँ 4 बजीसम्म। त्यसो मैले एउटा घर बनाउँछु।
आधी घन्टामा 10 रुपियाँ कमाइ भइहाल्दो रहेछ।
अनि कस्तो त, अनि कस्टमर आएकोलाई कस्टमरलाई बेची बेची पो आनन्दले गरे भए त 10,000 भइसक्थ्यो होला नि।
टाइट छ।
कस्टमर आएपछि देखाउनु पर्यो। अब यसलाई यसरी, अब यहाँ यस्तो गर्ने, अनि यसरी लगेर टाँस दिने, अन्त हजुरहरूको 20 रुपियाँ बच्छ। मैले आज 20 रुपियाँको किनेँ, अनि मलाई त धेरै महँगो जस्तो लाग्यो, त्यही भएर 100 रुपियाँको रिबन, 10 रुपियाँको।
त्यस्तो लाग्यो, तर यो 100 रुपियाँ यो तैँले काम गरेर देख्दा चाहिँ बरु यसो 100 रुपियाँ ल्यायो भने नि हुन्थ्यो यो जस्तो लाग्यो। यो 100मा बिक्नुपर्ने चिज हो जस्तो लाग्यो क्या, हो कि होइन त?
म भए 50 रुपियाँ जोडी घटी दिन्न थिएँ जस्तो लाग्यो अहिले आएर चाहिँ फेरि मलाई।
त्यही भने अरूले गरे दुःखको चाहिँ मतलब नगर्ने, आफूले चाहिँ उल्का गर्ने जस्तो हुँदो रहेछ है।
मैले कस्तो परेर यहाँ त्यो मैले छोरीलाई किन्दा त एक हप्तालाई नै पुग्दैन, मैले त एक वर्षलाई पुग्ने गरी मजाले सिलाइ गरेको छु नि त।
ल, धेरै धेरै बधाई छ।
अब देखाएँ नि त
अब दिनभरि काम गऱ्यो भनेदेखि दिनको अब 100 रुपियाँ कमाइहाल्नुहुन्छ।
100 200 चाहिँ।
यसो छोरालाई भयो नि छोरीलाई भयो नि खर्च दिन्छु। हजुर।